Hello guys, welcome back to my mini vlog। हजुरहरूलाई स्वागत छ आजको मिनी ब्लगमा। म चाहिँ काम नगरेर बसेको 2-3 महिना भइसकेको थियो र मसँगै काम गरेको सेफले मलाई चाहिँ कामको यहाँ चाहिँ यस्तो अफर यस्तो अफर छ भनेर मलाई त्यहाँको लोकेसन पठाइसकेको थियो र म एकदम एक्साइटेड भएर बाइक साइक गाडी साडी बुक गरेर म चाहिँ टक्क जाँदै थिएँ, जाँदै थिएँ, जाँदै थिएँ होइन। एकदम एक्साइटेड, अब 2-3 महिना भयो काम नगरेको, कस्तो के काम छ, एकदम अफर राम्रो छ भनिसकेपछि एकदम एक्साइटेड भएर म चाहिँ जाँदै थिएँ। एकदम अब एकदम घाम चर्किरहेको थियो, 2-2:30 बजेको घाम थियो त्यो चाहिँ। बाटो हेरेँ, यस्तो रमाइलो रमाइलो लाग्ने ठाउँ, नयाँ ठाउँमा गइरहेको थिएँ म। एकदम सुपर एक्साइटेड थिएँ म चाहिँ होइन। म चाहिँ आधा घन्टा जति टाइमपछि म चाहिँ त्यहाँनिर पुगेँ। त्यहाँनिर चाहिँ हल्का बाटोमा चाहिँ गडबड भयो, त्यही पनि मैले सेफलाई फोन गरिसकेपछि म त्यहाँ पुगेँ। म आधा घन्टा त्यहाँ वेट गर्नु पऱ्यो, सेफले भने एकछिनपछि सेफ आउँछ अनि कुरा गरौँ भनेर। त्यसपछि त्यहाँ म यताउता फोटोसोटो हेरिरहेको थिएँ। त्यहाँपछि सेफ आइसकेपछि हाम्रो सब कुरा फिक्स भयो, तर म त्यहाँबाट फर्किहालेँ, कुरा फिक्स भएर आउने साउने कुरा भयो। तर बिच बाटोमा आएर चाहिँ मलाई अलिकति चित्त बुझेन, अलिकति केही कुराहरूमा चाहिँ मलाई अलिकति त्यहाँ जान मन फर्किन मन लागेन, किनभने अब पैसा मात्रै हेरेर भएन, पैसा पनि ठिकै थियो झनै, तर अलिकति मलाई चाहिँ एउटा दुइटा कुरामा चित्त बुझेन। त्यही भएर मैले चाहिँ अनि हल्का नराम्रो जस्तो लाग्यो। मेरो ब्याड लक भन्ने कि के भन्ने, अब त्यस्तै त्यस्तै भयो, मलाई जान मन चाहिँ लागेन त्यहाँनिर चाहिँ। म चाहिँ त्यहाँबाट फर्किएँ फेरि गरिममा घाम घाममा लास्टै तनाव भयो मलाई चाहिँ होइन। अनि त्यही त हो, अब काममा एकदम एक्साइटेड भएर गएको, लास्टमा यस्तो स्याड भएर आउनु पऱ्यो, अलिकति झ्याउ लागे जस्तो नि भयो फिल होइन, मजा आएन। अनि त्यसपछि फेरि अब घाम घाम त्यस्तै छ, घाम पनि बाटोमा सोच्दैछु के भयो, के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको छ होइन, किन आयो जस्तो पनि लागिरहेको थियो मनमा नै। अब कामको अफर राम्रो छ भनेपछि आएको, तैपनि अब त्यस्तो भइहाल्यो। उता आउँछु भने तर बिच बाटोमा आएपछि चाहिँ मुड चेन्ज भयो, आउन मन लागिरहेको थिएन मलाई, जान मन लागेन। मैले चाहिँ अनि डिसिजन चाहिँ लिएँ आफूले, नजाने जस्तो लाग्यो मलाई चाहिँ, नजाने नै भयो म चाहिँ। त्यहाँ चाहिँ अलिकति मजा लागेन एक दुईवटा कुराको कारण। त्यसपछि म घर फर्किएँ। करिब करिब आधा घन्टापछि म चाहिँ टक्क लगाएर मेरो रुममा पुगेँ। रुममा पुगेर कति भयो भनेको पैसा यताउता जिपे सिपे गरिदिएँ पैसा गाडीवालाले। 92 रुपिस। मेरो पैसा पनि लगभग लगभग 200-300 खर्च भयो, बेकार जान आउन मात्र भयो। 92 भयो फर्केको चाहिँ पैसा। टक्क लगाएर मम्मी भट्टामा पुगेँ, मम्मी कुरेर बस्नुभएको रहेछ। मम्मीलाई देखेर म हाँसेँ, के अरे मलाई देखेर मम्मी हाँस्नुभयो, के भयो भनेर। एकछिन कमेडी भयो मम्मीको र मेरो। फेरि मम्मी हाँस्नुभयो। फेरि म बाबा पानी हाल्नु भएछ, बाबा ठाउँमा गएँ। बाबालाई के थाहा छैन, बाबा चुप्प लाग्नुभयो, हेर्नु भनेको चुप्प लाग्नुभयो। अनि फेरि म चाहिँ फेरि यतातिर मम्मी भट्टामा फेरि फर्किएँ, फेरि मम्मी हाँस्नुभयो, एकछिन कमेडी भयो। दिनभरिको आजको यो ब्याड लक दिन मेरो यस्तै गरी गयो। फेरि मम्मीलाई हेरेँ, मम्मी हाँस्नुहुन्छ, म हेर्छु मम्मीलाई, म हाँस्छु। आजको दिन यस्तै ब्याड लक भएर गयो हाम्रो, हाम्रो भन्दा पनि मेरो होइन। अनि त्यसपछि अब यो ब्याड लक दिनलाई अब यसो माइन्ड फ्रेस गराउनको लागि आज सन्डेको दिन भनेर फेरि हामी रातितिर यति रमाइलोमा गएको। यहाँ चाहिँ पुरा यो कार्यक्रम जस्तो सन्डेको दिन चाहिँ रमाइलो हुँदो रहेछ। यो रमाइलो हेर्न गयौँ, अनि रमाइलो हेरिसकेपछि हल्का माइन्ड फ्रेस पनि भयो। अनि त्यसपछि हामी सर घर आयौँ।